साँझपख पूर्व राजा ज्ञानेन्द्रको डरलाग्दो घोषणा। एमसीसी विरुद्ध भोलिदेखि हजारौं जनता रोडमा ल्याउने चेतावनी। देउवा सरकारमा मचियो खैला बैला। एमालेमा अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी केन्द्रीय सदस्यले चुन्ने प्रस्ताव। खोप खरिदमा अनियमितता कारबाही गर्न समितिको निर्देशन। स्थायी कमिटीमा गएका वामदेव केन्द्रीय कमिटी बैठकमा अनुपस्थित। लोकतन्त्रका नाममा अलोकतान्त्रिक गठबन्धन बनाइयो ओली। स्थायी कमिटीमा वामदेवको आक्रोश, अध्यक्षलाई आम माफी दिने गद्दार घोषणा गर्ने अधिकारी थपौं। मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्ताव फिर्ता माग गर्दै एमाले सर्वोच्चमा। भूमि आयोग खारेज विरुद्ध सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। जसपका 3 सांसदको रिटमाथि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। एमालेको विद्वान संशोधन प्रस्ताव स्थायी कमिटीबाट पारित, केन्द्रीय कमिटीमा पेश गरिने। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले पार्टी एकताको वातावरणमा खलबलिएको बताएका छन्। बिहिबार माधव कुमार नेपाल पक्षको केन्द्रीय सदस्यहरूको बैठकमा बोल्दै उपाध्यक्ष रावलले ओलीका अभिव्यक्तिले पार्टी एकता खलबलाएको जानकारी गराएका छन् भने रावलको भनाई उद्धृत गर्दै नेपाल समूहका नेता यज्ञराज सुनुवारले भने केपी ओलीका पछिल्ला अभिव्यक्तिले एकताको वातावरणमा खलबलाएको जानकारी समेत गराएका छन्। बेलामा रावलले कार्य दल मार्फत भएका कामहरूको सबै वरिष्ठ नेता माधव कुमार नेपालसँगको सहमति र निर्देशन गरेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच समसामयिक विषयमा छलफलको लागि बिहानै भेटवार्ता भएको छ भने यस्तै राष्ट्रपतिले कोरोना महामारी नियन्त्रणमा प्रभावितहरूको उपचार तथा जनस्वास्थ्यका विषयमा सरकारले गरेका कामबारे चासो व्यक्त गर्दै प्रधानमन्त्रीबाट जानकारी लिएका राष्ट्रपतिका प्रमुख सचिव भेषराज अधिकारीले जनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मीले देशभरको पार्टी कार्यालय तातिरहेको बेलामा काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालय भने सुनसान रहेको छ। दर्शकबिन पार्टीभित्रको गुट हाबी हुँदा महाधिवेशन नजिकै पनि काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालय सुनसान बनेको छ भने महाधिवेशन हुने कि नहुने भन्ने नै द्वितीय भए पनि मकवानपुरमा काङ्ग्रेस महाधिवेशनको सरगर्मीले पार्टी कार्यालय भन्दा पनि नेताको घर, अफिस र चिया पसल तातिएका छन्। दर्शकबिन महाधिवेशनमा कसले कुन पदमा उम्मेदवारी दिने भन्ने खुलेर हालसम्म कोही नआए पनि भित्रभित्रै सबैले आआफ्नो तयारी भने गरिरहेका छन्। मकवानपुरको नेताको घर चिया चौकामा महाधिवेशन केन्द्रित विषयमा कुरा भइरहे पनि पार्टी कार्यालय भने सुनसान रहेको छ। पार्टी कार्यालयमा महिना दिनमा पनि फाटफुट एक दुई जना बाहेक अरू नपुग्दा ल्याउनै लागिसकेको अवस्था छ। अब लागौँ अर्को समाचारतर्फ। सांसद विमला ओलीले आफूमाथि अपहरणको शैलीमा बुटवल ल्याएको भनेर झुटो कुरा बोलेकी नेकपा एमाले लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भूमेश्वर ढकालले दावी गरेका छन्। दर्शकबिन ओलीले आफूलाई अपहरण शैलीमा मुख्यमन्त्री निवासमा राखेको भनी आजै बिहिबार पत्रकार सम्मेलन गरेकी थिइन् भने एमाले संसदीय दलको कार्यालयमा बिहिबार नै पत्रकार सम्मेलन गरी ढकालले अहिलेको राजनीतिमा भएको घटनाक्रम उहाँकै सहमतिमा भएको जनाएका छन्। विमला ओलीले पत्रकार सम्मेलन गरी आफूलाई भूमेश्वर ढकाल र दाङका एमाले नेता मानबहादुर राउतले बुटवल नजाने भन्दा भन्दै जबरजस्ती अपहरणको शैलीमा मुख्यमन्त्री निवासमा पुर्याएको बताएकी थिइन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्षहरूले 14औं महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। बिहिबार सबल काङ्ग्रेस निर्माणका लागि युवा अभियान नामबाट पार्टी कार्यालय सानेपामा मुख्य सचिव कृष्ण पौडेल मार्फत देउवालाई ज्ञापन पत्र बुझाउँदै 14औं महाधिवेशनको सुनिश्चितता गर्न उनीहरूले माग गरेका हुन्।
उनीहरूले पार्टी सभापति देउवालाई ज्ञापन पत्र बुझाउँदै महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्न पनि माग गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको विरोधमा प्रमुख प्रतिपक्ष एमालेको युवा सङ्घले विरोध प्रदर्शन गर्दैको छ भने काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र मनोहरा सुकुम्बासी बस्तीबाट युवा सङ्घले विरोध जुलुससहित प्रदर्शन गरेको छ। केपी शर्मा ओली नेतृत्व गठन गरेको आयोग शेरबहादुर देउवा नेतृत्वले खारेज गरेको छ भने दर्शकबिन देशभर तीव्र रूपमा विरोध प्रदर्शन पनि भइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता सम्मानजनक ढङ्गले मात्रै गर्नुपर्ने बताएका छन् भने आफू निकट केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले भने, हामी पार्टी एकताको पक्षमा प्रतिबद्ध छौँ, तर सम्मानजनक ढङ्गले एकता नगरे ओलीसँग मिल्नु राजनीतिक आत्महत्या हुनेछ भनी जानकारी गराएका छन्। सम्मान हैसियत बिनाको एकता भए भोलिकै दिनबाटै पार्टी ओली प्रवृत्ति हाबी हुने उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुर पक्षलाई पुनः पार्टीमा फर्कन आग्रह गरेका छन् भने उनले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै आधिकारिकतामा विवाद समाधानका क्रममा बाहिर रहेकालाई पुनः पार्टीमै फर्कन अपिल गरेका छन्। दर्शकबिन विगतमा निर्वाचन आयोगले पार्टीबारे आधिकारिकता सम्बन्धी निर्णय गर्नुपर्ने कुनै कारणले पार्टीबाट अलग हुन पुग्नुभएका वा अन्यत अलमलमा पर्नुभएका पार्टीका सम्पूर्ण साथीहरूलाई कतै अलमलमा नपरी बिना हिचकिचाहट जनता समाजवादी पार्टी नेपालमै पुनः फर्केर अग्रगमन गर्न वैकल्पिक शक्ति निर्माणको महान अभियान नै साथसाथै अगाडि बढ्नुपर्ने उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरेका छन् भने उनले साउन 27 गते बुधबार 1 बजेका लागि अधिवेशनको आह्वान गरेका छन्। प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जारी गरेको विज्ञप्ति अनुसार संविधानको धारा 143 को उपधारा 3 बमोजिम शेरचनद्वारा विशेष अधिवेशन आह्वान गरेका छन्। लुम्बिनी प्रदेशमा विपक्षी दलको वर्तमान सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया पनि थालिसकेका छन्। बहुमतको सरकार गठनको माग गर्दै ध्यान आकर्षण गराएका विपक्षी गठबन्धनले सोमबार पुनः संविधानको धारा 186 को 2 बमोजिम सरकार गठनको प्रक्रिया अघि बढाउन माग समेत गरेका छन्।